सही हो। Yo guys, welcome back to my channel MAGRG Magurung। र आज हामी एउटा राइडमा जान लागेको। आज हामी भन्नाले म एक्लै सोलो राइड होइन, सोलो राइड जुन मैले पहिला पहिला हाल्थेँ, आजकल खुब ग्रुप राइड हाल्न थालेको छु। सरी फर that है। त्यस्तै भएको छ चुनावको माहौल भन्दा नि अब चुनावले गर्दा नि हाल्न पाएन है। चुनावले गर्दा त्यो म्यादी पुलिस जताततै हुन्थ्यो, अनि त्यही भएर जान नि मिल्थेन, अनि त्यही भएर एक्लै एक्लै झ्याउ पनि लाग्ने, अनि त्यही माथि के दिनहरू पनि त्यस्तै, अनि त्यही माथि म बरिस्टो क्लास सिक्दै थिएँ नि त, त्यही भएर त्यस्तै त्यस्तै भयो, अनि समय मिलेन। सरी फर that. त्यतिखेरसम्म धेरै जोतकासहरू आए है केटाहरूलाई। खास त्यो मेरो त्यसको पानी हाल्न त मैले हालिरहेको छु, तर मैले अलिक धेरै नै हालेँ जस्तो लाग्यो। सरी फर that फेरि पनि होइन। तर आज चाहिँ म पहिला पनि गएको ठाउँ हो, तर अधुरो ठाउँ हो। टाइटलमा लेखेको छु कि केमा लेखेको छु होइन, अब थम्बनेलमा लेखेको छु, थाहा पाइसक्यो होला कि त थाहा छैन भने चाहिँ अहिले थाहा हुन्छ है। जस म सस्पेन्डै राख्ने ट्राई गर्छु होइन आजको ठाउँ चाहिँ होइन, म बिच बाटोमा गएर भन्छु कता जान लाग्यो भनेर चाहिँ, तर अधुरो ठाउँ हो। मलाई एउटा भाइले चाहिँ एकदम त्यहाँ जानु कि जानु भनेको थियो, अनि धेरै मान्छेले त होइन, एउटा दुइटाले चाहिँ भन्थ्यो त्यहाँ गयो भन्थ्यो भनेर। आज जाऊँ है, आज पनि पुग्छु कि पुग्दैन त्यो ठाउँमा, let's see. Hope for the best. Match झाग्ने होइन, पुगे पुग्छ, नपुगे फेरि अर्कोचोटि जान्छ म्याच कुराहरू के भन्ने त होइन। ल भाइ केटा हो, अहिले बाटोतिर भेटौँ। सही हो म्याच झाग्ने। ल केटा, आज चाहिँ हामी फिल्म हलतिर आएको। फिल्म हल म्याकुरे फिल्म हेर्न, कुन फिल्म हेर्ने हो? हाम्रो मामाश्रीहरू यता रहेछ होइन, ठिकै छ। मामाश्रीले देखिसक्यो, अब उता इन्फर्म हान्ने होला होइन। तर म कहाँ जानु लाग्यो त्यसलाई पनि थाहा छैन क्या। त्यसलाई म कौडाएर जान्छु जस्तो लाग्यो होला, तर म कौडाएर जाँदिनँ। ठिकै छ। अहिले चाहिँ हामी पब्जी पुलमा हो। म्याकुरी कहाँ हो यार है, धेरै पछि सोलो राइड आएको त कस्तो कस्तो फिलिङ आएको म्याकुरी। अहिले हामी भलामतिर है गाइस, भलामतिर, भलामको के भन्छ र यो फुटबल ग्राउन्डतिर। यताबाट यो अर्मलाकोट जाने बाटो थाहा छैन भने होइन, तर मेरो छुट्टै भिडियो बन्छ अर्मलाकोटको बारेमा होइन। पोखराको म्याक्सिमम् सबै ठाउँको बारेमा छ होला मेबी होइन, छैन भने कमेन्टमा हान्नु, म त्यहाँ पनि पुगिदिन्छु म्याच झाग्ने होइन। अब अर्मलाकोट जाने चाहिँ होरियाबाट जाइन्छ होइन, भलामबाट आउने भए चाहिँ होरिया माथिबाट गयो भने चाहिँ एकैछिनमा पुग्छ होइन, धेरै टाढो छैन। होरिया यो गल्ली छिर्नुपर्छ होइन। अब माथितिर भेटौँला। बाटो चाहिँ लास्ट राम्रो भएछ है यताको चाहिँ है, पिचै बनाउँछ होला अब चाँडै त है। पिचको लागि यो ग्राभल स्राभल पनि हालिसकेको छैन। बाटो चाहिँ अपरोड यति नै छैन गाइस होइन, त्यो ग्राभल स्राभल गर्न लागिसकेको छ होइन। आयो हुन्छ, रमाइलो छ यो ट्रायल पनि होइन, त्यो सिम्पल बिगिनर ट्रायल भनौँ यसलाई होइन। अरे के अझ माचिकले आफू त कुनै हरिबै ठाउँतिर गयो जस्तो होइन, बिगिनर ट्रायल हो होइन। त्यो रमाइलो छ म्याच होइन, आयो हुन्छ केटा अर्मलाकोटतिर हुँदै होइन। यता अर्मलाकोटबाट हामी उता उता जानु पनि सक्छ, कता भने चाहिँ उता के छ यार त्यता यार ठाउँको नाम यार सरी बिर्सेँ होइन। तर उता उता निकै धेरै ठाउँ जानु मिल्छ क्या यो। ल केटा अहिले चाहिँ हामी बाटोतिरै हो, अनि जस यो पारीको ट्रायल चाहिँ यस्तो छ कि जस त्यता चाहिँ जान लागेको होइन कि, यस्तो मिठो छ कि बाटोहरू देखेको छ नि, बाटै बाटो छ कि जस यताबाट टन्नै धेरै बाटोहरू निक्लिन मिल्छ कि भन्नाले उता माथिबाट हुँदै होइन, उता माथिबाट यता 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 पनि आउँछ होइन। अहिले म हल्का माथि गएपछि नै देखाइदिन्छु। अहिले चाहिँ टुच्च हल्का ट्रेलर मात्रै देखाइदिएको होइन। अनि अहिले यस्तो यत्तिकै ब्रेक हानेको त माचिङ लास्टै गर्मी रहेछ यार। अघि त यस्तो शीतलो भएको थियो, पानी पानी। ओइ माथि के हो जस अहिले माथि गएपछि कुरा गरौँला है। है भैँसी भैँसी त्यो भैँसी हुने ठाउँमा अलिकति बेसरी भुरभुर नगरिदिनु होला गाइस है, तर्सेर भाग्छ भैँसीहरू यार। भैँसी मात्र होइन कि यो बाख्रा साख्रा जे माने क्या झुरझुर। अब कुदाउँदा कुदाउँदा बिचमा आएछ भन्दा छुट्टै कुरा हो, नजिकको जाँदाखेरि चाहिँ भुरभुर गरेर तर्साउने काम चाहिँ नगर है। लास्ट तर्सिँदो रहेछ माछा खानेहरू, बाघै आयो भने सोच्दो रहेछ क्या है। हुन त मुटु कमजोर हुन्छ होला है, त्यही भएर नि होला। जस भन्ने कुरा एउटा होइन केटाहरूलाई, अब पालना गरिदिनु होला त्यति रे कि अझै। सो गाइस अहिले चाहिँ हामी बाटोतिरै हो, एकैछिन विश्राम भन्दा पनि ड्रोन स्रोन सर्ट हान्ने कार्यक्रम गर्नु पऱ्यो आज बाटोबाटै होइन। यहीँबाट आज टाइम पनि टन्नै छ कि, बल्ल 12:30 बजेछ होइन। म चाहिँ अघि 12 बजीतिर निक्लेको थिएँ, 12:30 बजे। अनि ट्रायल चाहिँ एकदम दामी भएर रहेछ। हाती बाटो चाहिँ लास्टै सजिलो छ, लास्टै सजिलो। हाती बाटोबाट चाहिँ हल्का हलो जोते जस्तो छ, अघि मैले भिडियोमा पनि भनेको छ त्यो गोप्रोको सर्टमा पनि होइन। बाटो चाहिँ अब पुग्न लाग्यो अर्मलाकोट चाहिँ अब त्यस 4-5 मिनटमा पुग्छ इजिली होइन। हल्का माथि अझै बाटो खत्तम छ भने चाहिँ हल्का टाइम लाग्ला, नत्र 5 मिनटभित्र चाहिँ इजिली पुग्छ अर्मलाकोट होइन।
अनि यहाँबाट चाहिँ मिठो सिन, यहीँ मुनिबाट यस्तो मिठो सिन देख्छ, माथिबाट झन् कस्तो देख्छ होला। तर म खास जान लागेको चाहिँ अर्मलाकोट अझै पनि होइन केटा हो, जान लागेको चाहिँ म भैँसीकोट हो। अब भैँसीकोट खासै धेरैलाई चिने छैन होला, बाटो पनि थाहा छैन होला, म देखाइदिन्छु। मेरो भैँसीकोटवाला भिडियो हेऱ्यो हुन्छ, आफ्नो प्रोमो आफै गर्ने कि होइन, तर भैँसीकोटवाला भिडियो हेऱ्यो हुन्छ होइन, कहाँ जान लाग्यो भने त्यहाँ अझै डिटेलली थाहा हुन्छ होइन। हेरौँ आज कस्तो छ भैँसीकोटको बाटो होइन। लास्ट टाइम म सकिनँ, आधी बाटोबाट फर्केँ किनकि पानी पनि परेको थियो, अनि वर्थ it जस्तो पनि लागेन कि म माथिसम्म पुगेँ पनि मौसम ढिलो खोस्टा पानी परेको थियो, अनि सो त्यस्तै त्यस्तै भयो, बुझ्दैौ न केटा हो मैले भनेको होइन। अनि यहाँबाट त्यस्तो मिठो देख्छ होइन। अब क्यामेराले कि त के देख्ने होइन, पोखरा त्यही भइहाल्यो के अरे। यता चाहिँ अनि बाटो चाहिँ यस्तो छ क्या है, म हल्का माथिसम्म पुगेको थिएँ, त्यता स्ट्यान्ड लाग्ने ठाउँ नलाएर हो यहाँ मुनि झारेको क्या। ए बाटो चाहिँ अलिकति औडा छ क्या भन्नाले त्यही त हिलो अलिकति औडा खाले छ कि, हेर न क्याच्च क्याच्च गर्ने क्या, साह्रो साह्रोवाला हिलो छ क्या होइन, त्यही भएर हो केटा हो। ल केटा ड्रोन देखेछ कि देखेको छैन होइन, एक्टिभ ट्र्याक हान्न लागेको कस्तो आउँछ हेरौँ है। सो गाइस अर्मलाकोट आइपुगेँ होइन। अर्मलाकोट चाहिँ ठ्याक्क देखेँ नि, त्यहाँबाट 2 मिनटमा आइपुगेँ है, त्यो 4-5 मिनट भनेको 2 मिनट पनि लागेन। ड्रोन चाहिँ पछाडि कता कराइरहेछ है। अर्मलाकोट चाहिँ यो सिधा हो, म तर त्यता जान्न, अहिले पछि भयो भने जान्छु त्यता। अहिले जाने बाटो चाहिँ यता माथि हो, माथितिर जान्छु होइन। माथिबाट देखाउँछु भैँसीकोट कताबाट हो, के हो कस्तो हो होइन। अनि त्यो अरू ठाउँ पनि देखाउने ट्राई गर्छु, अहिले झ्याउ लागेन भने, नत्र म देखाउँदिनँ है। सो यताबाट चाहिँ कतातिर पुग्छ होइन, उताबाट चाहिँ उतातिर पुग्छ। भैँसीकोट जाने बाटो कस्तो छ त अहिले? हो र, अस्ति नै अधुरो भयो, आउँछु भन्दा भन्दा आज झ्याउ लाग्थ्यो अनि आज आइदियो। त्यही त जान्छ दाइ। ल केटा भैँसीकोट जान्छ माथिबाट हो, उताको साइडको बाटो गयो भने चाहिँ तान्तिङ सान्तिङ ए आधी घरतिर पुग्दो रहेछ होइन। हेरौँ अब अरू त सजिलै छ होइन, स्टार्टिङमा हल्का यहाँनिर झ्याउ छ क्या, आज त कतिको झ्याउ हुन्छ होइन। अस्ति नै चाहिँ यहीँनिर झ्याउ भएको थियो क्या मलाई चाहिँ। रोके कहाँ गयो त्यो बाटो यार, ऊ त्यहाँनिर हो कि हल्का झ्याउ भएको है। त्यतिखेर मोटा टायर थियो होइन, आज डटै छ हो यहाँनिर झ्याउ भएको थियो क्या। आज झ्याउ हुन्न माछ झ्याक्ने ओए मुजी, आज त झ्याउै भएन यार। डट रिमको यही हो क्या केटा फाइदा। अस्ति नै मलाई यहीँ आउँदाखेरि झ्याउ भएको थियो कि मेन चाहिँ क्या, ऊ स्वाट्टै कटाइदियो त्यो यार एकैछिनमा यार। भन्नाले सेकेन्ड थर्डै आएन के, कट्छ कि कट्दैन भनेर वात्तै हालेको वात्तै कटिरह। ऊ सही हो, अगाडि भेटौँला केटा हो, बाटो देखाइहाल्छु म। सही हो केटा हो, बाटो चाहिँ मिठो भइरहेको रहेछ है, पक्का अफरोड होइन, मिठोवाला अफरोड छ है केटा हो। ओए सही हो, एक्लै होइन जङ्गलको बिचतिर होइन, नेक्स्ट लेभल मजा छ यस्तो। यो बाटो चाहिँ प्लिज है, कोहीलाई पक्का अफरोड ट्रायल अनि नयाँ नौलो होइन, एकदम नयाँ बाटो ट्राई गर्न मन छ भने चाहिँ यो बाटो आयो हुन्छ होइन। कहाँ पुग्छ आज देखिहाल्छ होइन, कहाँसम्म पुग्छु, होप म माथिसम्म पुग्छु होला, होप है, होप फर the best होइन। तर यो बाटो आउनु छ भने चाहिँ हल्का ग्रुपमा आए झनै राम्रो, किनकि एक्लै आउँदाखेरि केही समस्या भयो भने चाहिँ होइन, अहिले मैले देखिहाल्छ मलाई केही समस्या पऱ्यो भने चाहिँ कस्तो तनाव हुन्छ भनेर अहिले थाहा पाइहाल्छ होइन। ल केटा अहिलेसम्म चाहिँ मजाले आइसकेर सकेको छैन, भैँसीकोट जाँदै हो, थाहा पाइसक्यो अहिलेसम्म चाहिँ केटाहरूले होइन। भैँसीकोट जाँदै हो, हेरौँ आज कहाँसम्म पुग्छ होइन। यस आज चाहिँ लास्ट टाइम भन्दा चाहिँ लास्टै इजी भएछ होइन। त्यही त अब हेरौँ कहाँसम्म पुग्छ। बाटो चाहिँ यस्तै छ है, अहिले यो इजी छ बाटो, उसमा पनि देख्यो होइन, जङ्गलै जङ्गलको बिचबाट हो क्या बाटो चाहिँ सरर होइन। अगाडितिर भेटौँला केटा, यति भन्न आएको सही हो। हो हल्का मुनिसम्म पुगेको थिएँ कि म, हो यहाँनिर रोकेको थिएँ होइन। तर आज चाहिँ म हल्का पनि एक मिनट पनि नसोचिकन होइन तलै झरिदिन्छु होइन। हो यहाँनिर यस्तो ढुङ्गावाला बाटो अलिकति झ्याउलो नै हुन्छ क्या यो माछिक्ने। हो यस्तो बाटो चाहिँ अलिक झ्याउ हुन्छ क्या, चिप्लिने ढुङ्गावाला छ होइन। अहिले आउँदाखेरि कसरी आउँछ, अहिले म आउँछु होइन, म्याच सिक्ने जसरी आए पनि माछी यस्तो बाटो चाहिँ अलिकति हेर्न ढुङ्गामा चिप्लिन्छ क्या। यताबाट जाम भयो यार, यताबाट लोटे पनि कुनातिर लोटौँ न होइन। ल त्यति चाहिँ हल्का ल ठिक छ, अब अगाडि जाऊँ। अब यो चाहिँ पक्का नयाँ ट्रायल है मेरो लागि है, यहाँबाट कता पुग्छ अब थाहा हुन्छ होइन। यहाँपछिको बाटो चाहिँ सब नयाँ हो मेरो लागि। I haven't come here before. त्यस पहिलाको भन्दा पहिलाको चेक पोइन्ट चाहिँ मैले पार गरेँ होइन, अब हेरौँ कहाँ पुग्छ। यस्तो पो रहेछ माथि त यार, कहाँ पुग्यो माछा? ओए कहाँ पुग्यो यार म यस्तो यार। त मान्छे भयो नि, कोही मान्छे भयो भने यसो सोध्न हुन्थ्यो यार, कहाँ पुगेँ म भनेर। ओए मुजी त अर्कै ठाउँ पुग्यो जस्तो यार त। फक म्यान, दामी छ यार मा कसम। सिट म्यान, यताको बाटो त नि राम्रै रहेछ जस। आमामामा कहाँ पुग्दो रहेछ यताबाट यार। सिक्स। ओए भैँसी आयो केटा हो, भैँसी गोठमा। फाइनल्ली भैँसी गोठमा भैँसी भेट भयो गाइस। भैँसीले पनि रिसाएर हेरेछ यार। बिस्तारै यस्तोमा चाहिँ बिस्तारै, किनकि यिनीहरू तर्सिन्छ होइन, बिस्तारै चलाऊँ है। रेस्पेक्ट त भैँसी होइन, कहिले कहिले मजाक गर्नु ठिक छ, जहिले पनि यता एकछिन अफै गरिदिउँ, यिनीहरू लास्टै तर्स्यो यार। हुन त म देखेर तर्स्यो क्या, तिनवटा भैँसी यार, म देखेपछि जो पनि तर्सिन्छ यार, के भएको मान्छे बाहेकहरू सब तर्सिन्छ क्या। राजा आयो केटा हो, यमराज आयो, मा झ्याक्नु यमराज, यमराज आयो माकुरी। कति जान्छ अगाडि भैँसी? 1 2 3 4 5 6वटा भैँसी। ल बा मेरो सैनिकहरू एकछिनमा आउँछु म होइन, एकछिन रेस्ट गर यहाँ है केटा हो। अहिले भुवाक्क हान्दिएर छेउबाट यार त माछा माछा। ल तलतिर भेटौँ मलाई केटा हो, कता पुग्दो रहेछ है। रङ बाटो अनि मान्छे यस्तरी बाटो रङ भयो भने हल्का यस्तो औडा बाटोतिर पुगिन्छ, त्यही भएर म उताको बाटोबाट छिर्नु पर्दो रहेछ, यताको बाटोबाट छिरेँ, त्यही भएर हल्का कुनातिर च्यापियो होइन। ओए रन्डीकोमा डेन्जर चिप्लो यार, अरे यो रातो माटो लास्ट चिप्लो रहेछ गाइज। यहाँनिर चाहिँ हल्का होसियार है। अब तिमीहरू आउँदाखेरि चाहिँ कस्तो हुन्छ होइन, म आउँदा चाहिँ हल्का रातो माटो चिप्लो बाटो भयो। हो हल्का पछाडि गएर यता यता उता उताको साइड च्याप्नु पऱ्यो। यहाँ दुईजना फुच्चेहरू छ, यता आइज त भाइ, तिमीहरू यहीँको हो? कति टाढा छ भैँसीगोठ? हो पुगिहाल्यो, दामी देख्छ, ठाउँहरू राम्रो छ। र के छ र माथि त्यस्तो? बहिनी हो कि भाइ हो यो?
भाइ तपाईँको त बाइकै अड्क्यो क्या हो दाइ?
भाइ हो? कस्तो अड्केको होइन, यहाँ ब्याट्री चेन्ज गरेको क्या, गोप्रोको ब्याट्री सकेको थियो यसको।
ए
अहिले चाहिँ म यताको छेउबाट गएको सकेन, फेरि फर्केर यताबाट लानु लागेको क्या।
म त बाइक अड्केछ क्या भने।
के होइन होइन, के हो नि तिमीहरूको नाम?
समीर एन्ड सचिन।
हो र बाइकको नआएको कति भयो यता?
हजुर
बाइक नआएको कति भयो?
2 महिना भयो होला अहिले त।
हो 2 महिना भयो बाइकै नआएको।
जिप मात्रै आएको थियो यता त, कहिले कहिले मात्रै आउँछ जिप।
ए जिप आउँछ यहाँ? ए मान्छे बोलाए मात्र आउने होला होइन, नत्र आउनु बाटो नि त्यस्तो छ, कहाँ हुन्छ त होइन। के हो नि तिमीहरूको नाम?
समीर अनि सचिन।
बा समीर र यो ठाउँको नाम चाहिँ के हो?
बलाएको नाम बलाए हो, बलाए।
मलाई बलाए। माथि चाहिँ भैँसीकोट। ल ठिक छ,
ए यही छ भैँसीगोठ त।
ल म अब त्यहीँ आउँछु, तिमीहरू माथि चाहिँ म माथि नै आउँछु। ल केटा यो ठाउँको नाम चाहिँ मलाई रे होइन, माथि चाहिँ भैँसीकोट रे। अब भैँसीकोट एकैछिनमा देखाउँछ होइन, होइन भाइ? बा बहिनी यस्तो छ कि यो त है।
आउनै पर्छ कि अरू नचलेको हातले।
तिमीहरू दुईजनाले घुचार्न सक्छ? लोक दाइले लान्छ हेर जसरी नै म्याच झाक्ने होइन है।
यहाँ त डेन्जर चिप्लो छ कि बल्ल ल्याउनु है, त्यति त्यति आउनु पर्दा पानी नपर्दाखेरि आयो भने चाहिँ उक्लिन्छ, नत्र त उक्लिँदै उक्लिन्न पानी परेपछि।
हँ यहाँ अगाडि राख्छ है, यहाँनिर अगाडि।
यहाँ
यिनीहरूले चाहिँ
अलिकति भयो।
यसलाई अगाडि अगाडि सारौँ है। बा यिनीहरूले त मेरो डेन्जर हेल्प गर्यो। ओए रन्डी
हेर न त्यो उसले कति गरे।
ल केटा हो, भैँसीगोठ आइपुग्न लाग्यो है। यही यस्तो छ भैँसीगोठ। हाब्बै। ल केटा भैँसीगोठ आइपुग्यो होइन भाइ? भैँसीगोठ आइपुग्यो। कुन चाहिँ हो भैँसीगोठ चाहिँ?
आयो त्यही
देखाइ त उतै हो, उतै रे भैँसीगोठ चाहिँ होइन हाम्रो। म त्यहाँ पनि जान्छु एकछिनमा। बाइक चाहिँ यहाँ राखेँ, बाइक चाहिँ सरत्त बल्ल बल्ल अघि कसरी कटाएँ मलाई मात्र थाहा, मलाई र यो दुईजना भाइलाई थाहा छैन कसरी कटाएर यहाँबाट होइन, थाहै थाहा छैन।
थाहा छ।
बा ल ठिक छ। अनि योभन्दा माथि पनि पुग्छै पुग्दैन? पुग्दैन है योभन्दा माथि त है।
ऊ त्यहाँ अप्ठ्यारो छ अलिकति, त्यहाँ त जान्छ त्यही पनि।
अँ हो। अनि त्यहाँपछि कहाँ पुग्छ त?
पुग्छ, त्यहाँबाट पुग्दैन।
कहाँ?
ऊ त्यो माथि हो, त्यहाँसम्म पुग्छ, त्यहाँबाट पुग्दैन। हाम्रो फेरि माथि नै एउटा गोठ छ के, त्यसलाई अहिले छोडेर फेरि तल आएको।
ए ए तिमीहरू चाहिँ यहीँ यहीँ बस्छ, माथि तल झर्दैन?
अनि असार लासी फेरि माथि जान्छौँ,
पढ्न जान्न अनि तिमीहरू?
छुट्टी भएर आएको।
ए रमाइलो लाग्छ यहीँ।
दुइटै मलाई त
ए दुईजना जिग्री हो तिमीहरू कि दाजुभाइ हो?
दाजुभाइ हो,
ए हो र, थोडा त अनि फेस त पुरै अर्कै अर्कै छ त दुइटैको, मिल्दै मिल्यो होइन त। त्यो दाइ त्यो होला दाइ है, त्यो दाइ है।
त्यो दाइ म भाइ।
अँ बा सही हो भाइ, हिरो रहेछ दाइ भन्दा। ल केटा सही हो, अब तल भेटौँला होइन।
मैले लाटोकोले के भन्छ जान्थेँ।
ए केही नि हुन्न बाजे, यति एक दुई शब्द भनिदिनु त ल। हाम्रो बाजेको नाम के अरे बाजे?
मेरो क्षेत्र बहादुर हो।
क्षेत्रबहादुर। बाजे चाहिँ यहाँको को हुनुहुन्छ तपाईँ चाहिँ?
ऊ भाइ म दाइ।
ए दाइ भन्नाले यहाँको भन्नाले तपाईँको घर हो कि के हो?
यो नि हाम्रै हो, त्यो माथि नि हाम्रै हो।
हजुर।
त्यो के भनौँ त अब, यसै भनौँ।
ल ठिक छ।
अनि केही त खाउनु बाबु, केही
होइन दाइ ठिकै छ, मलहरू पनि टन्नै रहेछ यहाँ।
यति बनाऊँ त चिया।
हजुर होइन होइन, म पानी खाएँ धेरै भयो। लगाइ चाहिँ हाम्रो दाइले मिठो इन्टरभ्यू दिनुभयो, यताउता बुझाइदिनु भयो है होइन, खुसी लाग्यो। अब अर्कोचोटि आउँदा झनै दामी होस् होइन दाइ, त्यति भन्दै आज सकाउन चाहन्छु।
ल बाबु ल।
Bye bye. लाग्नु पर्यो दाइ दिदी। ल अब तिमीहरू चाहिँ होइन यो दुईजना ल तँलाई र अर्कोलाई है, फेरि तैँले मात्रै खाला दुइटै है, बुझ्यो नि?
बुझ्यो भन्दै।
अबि कता गयो मेरो अर्को लाउनु दिदी है, तपाईँहरूलाई है सानो भाइले दिएको भन्नु न होइन, धेरै दिन सक्दैन क्या नि है, तपाईँहरू खानु जे गर्नु आफ्नो मर्जी हो। त्यही त म थाहा थिएन यस्तो छ भने, दोकान त होला भन्ने सोचेँ त, न त म खानेकुरा के ल्याइदिन्थेँ है। म हुन्छ दाइ जान्छु है, म नि हल्का अब टाइममा जानु पऱ्यो, अहिले फेरि बाटो नि कस्तो छ फेरि पानीले। ल जान्छु, बाई बाई सचिन। वाह वाह, अब 12 वर्षपछि कपाल काट्ने भन्यो है, हेरौँला। हुन्छ ल ल है गाई अब लाग्यो, हाम्रो दाईहरूसँग दिदीसँग राम्रो कुराकानी भयो है। बाटो चाहिँ यस्तो छ है, यहाँनिर चाहिँ हिलो हिलो छ, हल्का गडिने हिलोवाला है। ओइ माकुरी अघि त यस्तो गढेको थिएन त यार, डेन्जर गढ्यो अहिले। जस यस्तै छ गाउँघर भन्ने नि यस्तरी गरिन्छ गाइस, देखेछ यहाँ ए ताजा ताजा हरियो गु, यसलाई भन्छ गोबर, मल भन्छ कि यस्तोलाई गु भन्दैन कि मल भन्छ। अब माथितिर भेटौँला है, अरू कुरा म अहिले बाइक चलाउँदा चलाउँदा भन्छु, के भिडियो लामो भइसकेछ के अझै लामो बनाउने होइन, त्यही भएर म्याच लाग्ने।
चल्दैछ होइन। ल बाई पनि गरियो दाइहरूलाई, दाइ दिदीहरूलाई हेरिराख्नु भएको रहेछ है। अब यस्तै छ बाटो, अब तल होरियानिर मात्रै झ्याउ होला जस्तो छ, अरू त ठिकै छ होइन। है भर्खरै हल्का फुल्का पानी पनि परेको थियो, होप अझै बाटो नबिग्रेको होला है। मायाकुरी बाटो, बाटो बिग्रेको भन्दा पनि चिप्लोमा अलिकति झ्याउ हुन्छ क्या चलाउन। होरियानिर अलिकति झ्याउ लाग्दो छ क्या बाटो चाहिँ, मेन चाहिँ। हेर यार नचिप्लेला नि यार यस्तोमा चाहिँ होइन, यो चिप्लो बाटोमा चाहिँ मायाकुरी के गाइड गरिराख्ने र अहिले मैले लोट्यो भने तनाव हुन्छ। ओए ओए रन्टिका ओए ल म चाहिँ यस्तो हुन्छ चिप्ल्यो भने, चिप्लो बाटो छ यार, कस्तो डेन्जर चिप्लो हो माया च्याक्ने। हो यहाँनिर चाहिँ लास्टै चिप्लो रहेछ गाइस बाटो है, धन्न बिस्तारै गुल्ट्यो। माछिक्ने ओहो कस्तो डेन्जर चिप्लो हो कि अब कसरी उचाल्ने यसलाई। माछ बिस्तारै लानुपर्छ यसमा चाहिँ, चिप्लो छ गाइस बाटो होइन। मेन चाहिँ झरेर लगै राम्रो हो। म हिरो भनेर चढेरै लान खोजेको सकिएन, बिस्तारै झरेर चाहिँ इजिली सक्छ है फेरि हो। त्यही भएर ओए मुला साग बुटै चिप्लेर। ल ठिक छ गाइस, यति नै हो चिप्लो बाटो चाहिँ, अरू छैन। छ भने चाहिँ अहिले देखिहाल्छ बाटोमा। ए सोल्टीहरू सोल्टीहरू बाटो छोड न, छोड्दैनौ? चल मा झग्ना, चल मा झग्नाहरू। झन् अघि दिनभरि त्यत्रो मुला भैँसीहरू देख्यो भने भ्यारभुर गर्नुहुन्न भने मुलाहरूलाई तिमीलाई यही गर्नु हो, मैले भ्यारभुर नगर भने म त भ्यारभुर गर्दै हिँड्थेँ त नत्र यहाँबाट सल्लाहहरू। मलाई बाटो रोक्ने हँ मा झग्नाहरू चल। ओहो के हो यो मा सिक्ने। सही हो सही हो सही हो। यहाँनिर अलिकति झ्याउ हुन्छ कि रोक्न है दाइलाई उहाँसँग पुऱ्याइदिउँ भनेको क्या अरे। ठिकै छ दाइ, लोट्नुभन्दा होइन
लड्नु भन्दा त हुन्छ।
यतिकै ठिक। अँ हुन्छ दाइ, ल ठिक छ केटा हो, पुऱ्याइदिनुपर्छ दाइ यहाँबाट। ल हुन्छ दाइ, गयो दाइ, धन्यवाद। हाम्रो दाइ बिहान बाटो चिनाइदिएको, ए बाटो सोधेको दाइ हो कि ऊ चाहिँ, जे सहयोग गर्नुपर्छ केटा हो होइन, त्यही हो, लड्कीहरूलाई मात्र होइन हाम्रो दाइ भाइहरूलाई नै सहयोग गर्नुपर्छ म्याच झाक्नेहरू, बुझ्यो। ल केटा अहिले मन्दिरतिर आइसकेको छ हामी, मन्दिरतिर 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 है। मन्दिरको नाम के हो नि दाइ? यो मन्दिरको नाम के हो दाइ? हरिहर गुफा हो कि मन्दिर हो यो? हरिहर सन्यास आराम, हरिहर सन्यास आराम, कति लामो नाम हो। हरिहर सन्यास आम गुफाको गुफा मन्दिर है गाइस। यो गुफा नि छ त यहाँ, त्यहाँ पछाडि यो गुफा के भित्रै छिर्ने के कस्तो ठुलै छ गुफा हो र? हत्तेरिका। ल केटा अब चल्दै गयो होइन, अब गुफा पनि पुग्यो मलाई होइन, हल्का ड्रोन सट पनि हानियो गुफामा होइन। अहिले फेरि अचानक ड्रोन सटमा मलाई गुफा देखेछ भने चाहिँ यो गुफा हो अघि नै होइन, कतिखेर हाल्छु मैले ड्रोन सट, अघि नै हालेँ कि अहिले हालेँ, अब हाल्छु होइन, थाहा छैन। जे होस् अब डाइरेक्ट घरतिर चल्दैछ, बाटो त्यही भलाम हुँदै पछाडि मणिपालको बाटो हुँदै तेर्सापट्टि हुँदै घरतिर लाग्दैछु हुन्छु म। अब भिडियो हाल्दिनँ होला मेबी होइन, मेबी यही नै इन्ड गर्छु होला। अहिले बिचमा इन्ट्रेस्टिङ भन्छ भने हाल्छु, नत्र अहिले बाटोमा लास्टमा एन्डिङ गर्नको लागि हाल्छु, नत्र यही पनि लास्ट हुनसक्छ है केटा। ल यति भन्दै सायोनारा म्याच सही हो म चाहिँ।
गाइस फाइनली भिडियो सकिसकेको छ है। I know जमानाको भिडियो, तर मैले लास्टतिर हाल्छु, मलाई थाहा छ योभन्दा पछाडि पछाडिको भिडियोहरू हालिसकेँ र यो लास्टै पुरानो थियो, फाइनल्ली हालिदिएँ है। अनि साँच्चै यसमा चाहिँ मैले इन्टरभ्यू पनि लिएको थिएँ त्यो दाइसँग है, हाल्न पाएन किनकि लास्टै लामो थियो कि इन्टरभ्यू नै लास्टै लामो थियो। सो भयो भने कुनै दिन राखिदिन्छु त्यो भिडियो है। तर खासै इन्ट्रेस्टिङ केही पनि छैन, तर हल्का जानकारी त छ न त होइन, इन्फर्मेटिभ त छ, तर इन्ट्रेस्टिङ केही पनि छैन। सो कुनै दिन हालेछ भने हालेछ, नत्र यसमा चाहिँ हालेन कि ठ्याक्क त्यहाँ दाइलाई भेट्दाखेरि चाहिँ मैले इन्टरभ्यू यताउता लिएको थिएँ। अनि कोही पनि उता भैँसीकोट जान लाग्छ भने प्लिज है केही खानेकुरा सानेकुरा लैदिनु है। त्यहाँ पसल ससल केही पनि छैन कि माथि, त्यही भैँसीकोट मात्र हो, अरू केही पनि छैन। जस राइड चाहिँ मजा आउँछ, तर खानेकुरा यताउता एक्सपेक्ट केही पनि नगरे हुन्छ है। एउटा मात्र घर हो, त्यही घर हो, अब त्यस्तै छ प्रब्लम। अनि साँच्चै अनि यति नै हो आजको लागि केटा है। Hope you guys like it है। मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्, मन परेन भने चाहिँ डिसलाइक हान्दै हुन्छ, जे पाए त्यही कमेन्ट हान्दै हुन्छ है, बालै भएन म्यान सक्ने। अनि साँच्ची यो भिडियो पछि चाहिँ अलिकति कन्फ्युज भयो क्या, किनकि मेरो त्यो पञ्चासीको भिडियोहरू पनि हाल्न बाँकी छ। अनि प्लस हाम्रो मुस्ताङको त भइहाल्यो, इपिक राइड छ, सोलो राइड मुस्ताङ लोमान्थाङ बोर्डरसम्म पुगेको होइन। अनि त्यो पछि अस्ति भर्खर सिक्लेसको पनि भिडियो हाल्न छ, त्यही त कहिले हाल्छु थाहा छैन, कुन चाहिँ सुरुमा हालौँ थाहा पनि छैन है, एकदम कन्फ्युज भएको छ होइन। अनि मुस्ताङ लोमान्थाङको भिडियो चाहिँ अलिकति झुरै भएछ क्या भन्नाले सोचे जस्तो भएको छैन केटा है, गाह्रो नमाने हुन्छ देखेको चाहिँ होइन सोचे जस्तो भन्दा पनि त्यो मुजी मेरो माइकमा प्रब्लम छ केटाहरूलाई थाहै छ पहिलाबाट है। अनि कति ठाउँहरूमा कि अब माइकै चलेको छैन कि भन्नाले म्युट भएको छ कि, त्यही भएर लास्ट कन्फ्युज भएको छु क्या म। हाल्नु त हाल्छु म, तर कसरी हाल्छु मलाई पनि थाहा छैन है केटा हो है। यति भन्दै आजको लागि यति नै, म्याच झ्याक्ने अर्को भिडियोमा भेटौँला। सयो मुजे।